कीर्तिपुर नगरपालिकामा यो हाम्रो टिमले जितिसकेपछि अथवा जित्नुभन्दा अगाडि चुनावी नाराको रूपमा पनि हामीले के उठाएका थियौँ भने कीर्तिपुरको अहिले समृद्ध कीर्तिपुरलाई हामीले परिकल्पना गर्ने हो भने अब हाम्रो चाहिँ एक मात्र यो त्यसको बाटो भनेको त्यो पर्यटन हो। किनकि अब यहाँ कीर्तिपुर नगरपालिका एरियाको हिसाबले एउटा सानो छ, यहाँ ठुल्ठुला उद्योग कल कारखानाहरू काठमाडौँ उपत्यकामा अब सम्भव पनि छैन। कृषिको हिसाबले हेर्ने हो भने पनि कीर्तिपुरमा त्यो सम्भावना अब रहेन। यति चाहिँ जग्गाहरू खण्डीकृत भइसकेको छ, त्यसलाई फेरि अब जोडेर हामीले साइन्टिफिक रूपबाट खेती गरौँ भन्ने खालको त्यो सम्भावना त्यो चाहिँ रहेन। यति भन्दाखेरि कतिपय कृषि हाम्रो कृषकहरूले मसँग अलि चित्त पनि दुखाउनु भयो, मैले फ्याक्टै भने हो। यो अहिले भए पनि मेरो 5 वर्ष पछाडि यो कृषि भन्ने कुरो हुन्न। मैले अस्ति एउटा जगमा पनि भनेको थिएँ हाम्रो कृषिका कर्मचारीहरूलाई, 10 वर्ष पछाडि त तपाईँहरूको यो कार्यालय पनि बन्द हुन्छ शाखा, तर अर्को रूपमा हुन्छ होला। त्यसरी अब हामी ब्रान्डिङको कुरा अहिले गरिरहेछौँ। वास्तवमा यो चाहिँ धेरै वर्ष अगाडि यो हुनुपर्थ्यो, किनकि त्यस बेला नभएर न हामीले यो मौका पाएका हुन् त। पहिले पुर्खाले गरे भए त के होइन, हामीले गर्नै पर्दैन थियो होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ यो चाहिँ अहिले एप्रोप्रिएट टाइमै हो जस्तो मलाई लाग्छ। अलि यो 2020 को भिजिट नेपाल वर्षको त्यो पनि हामीसँग छ, त्यसलाई नै लक्षित गरेर हामीले गत वर्षभन्दा पनि यो 2 वर्ष अगाडिदेखि नै यो पर्यटनसँग सम्बन्धित रहेर केही न केही कामहरू हामीले गरिरहेका छौँ। हामीले हाम्रो तारा सर जानुभएको छ है, खोइ हाम्रो बज्रमुनि पनि जानुभयो, बज्रमुनि यहाँ हुनुहुन्छ, उहाँहरूकै विशेष पहलमा हाम्रो पर्यटनको गुरु योजना हामीले बनायौँ। र यो गुरु योजना बनाइसकेपछि अब के के गर्ने भन्नेमा यो ब्रान्डिङको पनि त्यस बेला पनि कुरा आएको थियो, त्यो त्यसैभित्र रहेर हामीले यो कामहरू गरिरहेछौँ। अब कीर्तिपुरलाई पर्यटनसँग चाहिँ जोड्दाखेरि अब त्यसका चाहिँ प्रोडक्टहरू के के हुन सक्छन् भन्ने सवालमा यहाँ धेरै प्रोडक्टहरू आएको छ र त्यसमध्येमा हामीलाई पनि लागेको कुरा के हो भने अहिले कीर्तिपुरको चाहिँ जुन यो सांस्कृतिक सम्पदा, कल्चरल हेरिटेज र यो नै चाहिँ मुख्य हो भन्ने खालको हामीले त्यसलाई चाहिँ एउटा फाइन्डिङ भनौँ न, अहिलेसम्मको हाम्रो फाइन्डिङ त्यही हो, यो कीर्तिपुरको लाइभलीहुड र अरू चाहिँ कल्चर, हाम्रो चाहिँ कल्चर त्यो नै चाहिँ हाम्रो चाहिँ मुख्य हो र अर्को त्योसँग सम्बन्धित भएर आउने हेरिटेज। अर्को नेचुरल टुरिज्म पनि यहाँ सम्भावना छ, नभएको होइन, तर अहिले त्यति ठुलो चाहिँ त्यसको मार्केटिङमा त्यसलाई अगाडि बढाउँदाखेरि हामी त्यसको चाहिँ यो पोटेन्सियालिटी यो कल्चरल टुरिज्मको तुलनामा अलिकति कम चाहिँ हामीले देखेका छौँ। त्यसलाई चाहिँ अब इग्नोरै त गर्नु त्यो पनि राख्नुपर्छ होइन। त्यसका प्रोडक्टहरू मध्येमा हामीले यो के अरे यो मास्टर प्लान बनाउँदाखेरि पनि हामीले यसरी 2-3 पल्ट भेला गरेका थियौँ। थुप्रैको स्पोर्ट्समा स्पोर्ट्स टुरिज्मका कुराहरू पनि आए, कल्चरल टुरिज्मका कुराहरू पनि आए होइन। त्यसै गरी यो अहिले एडभेन्चरस टुरिज्मका कुराहरू पनि आए, अब बर्ड वाचिङका कुराहरू पनि आए। धेरै कुराहरू यो टुरिज्मसँग चाहिँ रिलेटेड छ। अहिले डाइभर्सिफाइड भएको छ, डाइभर्सिफाई नै छ मेरो विचारमा। कीर्तिपुरमा त्यो सबै सम्भावनाहरू छन्, नभएका होइनन्, तर हामीले चाहिँ मेन स्ट्रिमको रूपमा केलाई लिएर जाने भन्ने हाम्रो चाहिँ ठुलो चुनौती हो, त्यही हो। र यसो भनिरहँदाखेरि हाम्रो कीर्तिपुर नगरपालिकाको कुरा गरिरहेको छौँ। कीर्तिपुर नगरपालिकाको कुरा गरिरहँदाखेरि पनि यसको एउटा स्ट्रिम के हो त भन्ने कुरा त्यो जहाँ पनि हुन्छ। एकैचोटि हामीले सबैलाई यो टौडा पनि त्यति महत्त्वपूर्ण, चम्पारी पनि त्यही महत्त्वपूर्ण, जहाँसुकै पनि त्यसरी हामीले सबैलाई चाहिँ बराबरी त्यसरी लिएर गयौँ भने फेरि हामी चाहिँ त्यो हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्न गाह्रो हुन्छ। त्यसो हुँदाखेरि हाम्रो मेन स्ट्रिम भनेको मेन स्ट्रिमै हुन्छ र अरूको पनि त्यसको चाहिँ साइड बाई, जसरी हाम्रो शरीरमा चाहिँ त्यो जुन यो प्रोटोन हुन्छ, त्यो न्युक्लियस हुन्छ, त्यो न्युक्लियसबाट चाहिँ बिस्तारै अन्यत्र पनि त्यो फैलिँदै गएर ऊ भए जस्तै अहिले न्युक्लियसको रूपमा मलाई लाग्छ यो कीर्तिपुर यो जुन हिलक छ यो डाँडै हो भन्ने खालको हामीले धेरै यो छलफलबाट धेरै विद्वानहरूबाट हामीलाई गराइएको त्यही हो। यो स्ट्रिमको रूपमा रहन्छ र अन्य क्षेत्रहरू यसको एउटा हाँगाबिँगाहरूको रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गर्दाखेरि सजिलो हुन्छ भन्ने खालको नै छ। त्यसो हुँदाखेरि अहिले यो कीर्तिपुर डाँडा एउटा न्युक्लियसको रूपमा अथवा सेन्टर भनौँ न, यसलाई सेन्टर मानेर हामीले यहाँदेखि चोभार, चोभारदेखि तौडा, तौडादेखि हाम्रो उता यो चारघरे भयो, चारघरेभन्दा माथि गइसकेपछि फेरि यो बाघभैरव, चम्पादेवी, त्यो जुनको यो टेरिटोरीहरू छ हाम्रो उतातिर त त्यति छैन। यो के अरे हाम्रो उत्तर साइडमा चाहिँ त्यति एकदम सानो सानो पोइन्टहरू मात्रै छ। यतापट्टिकोलाई यसरी चाहिँ एक कीर्तिपुर डाँडालाई सेन्टर मानेर गयौँ भने एउटा केन्द्रबिन्दु भए जस्तै यसरी नै ठ्याक्क चाहिँ गर्न सकिन्छ, यसरी चाहिँ गर्नुपर्छ भन्ने हो। र यति भइसकेपछि कीर्तिपुर यो डाँडोलाई कसरी हामीले चाहिँ मुख्यतया चाहिँ यसलाई चाहिँ पब्लिसिटी गर्न सकिन्छ भन्ने खालको हामीले थुप्रै एक्टिभिटीहरू चाहिँ यहाँ हामीले गऱ्यौँ। हुन त म एउटा यहाँहरूलाई के सम्झना गराउँ भने हामीले यो 1998मा पहिलो पटक चाहिँ भिजिट नेपाल वर्ष मनाउँदाखेरि हामीले त्यस बेला तौडामा हामीले एक हप्ते चाहिँ राफ्टिङ पनि चलाएको थियौँ। सायद त्यस बेला त्यसलाई यो कन्सिस्टेन्सी नभएर बिग्रेको, त्यस बेलादेखि हामीले कन्टिन्यू गरे भए अहिले तौडा अर्कै किसिमबाट चाहिँ डेभलप हुन्थ्यो। अहिले तौडामा यस्तो खालको चाहिँ जमातको त्यो उसमा परेको छ, त्यहाँ ह्युमन एक्टिभिटी भनेको शून्य, त्यो केही गर्नै नहुने, त्यो टौडासँग रिलेटेड भएर त्यो माछालाई चारो खुवाउने बाहेक ह्युमन एक्टिभिटी केही गर्नु नहुने खालको त्यहाँ चाहिँ त्यस्तो खालको हामी चाहिँ अब 21औँ 22औँ शताब्दीमा आउने जाने बेलामा अब त्यहाँ चाहिँ त्यस्तो खालको अहिले कस्तो कस्ता मिथहरू त्यहाँ बनाइएको छ भने त्यो टौडामा एकचोटि चाहिँ के अरे अलिकति पानीमा त्यो लुगा धोएको रे सब ऊ चाहिँ राति चाहिँ मरिहाल्दो रे, त्यस्तो खालको मिथहरू जम्मा छ। जहाँ हामी सानोमा के अरे त्यस बेला अब कट्टु लाउने चलन पनि थिएन, नाङ्गै हामी त्यहाँ पौडी खेल्थ्यौँ। अहिले मान्छे चाहिँ त्यहाँ के अरे त्यो के हो भने अब चाहिँ मर्छ है भन्ने खालको त्यो यति त्यो सन्तास फाल्ने या यस्तो गरेर अब हाम्रो चाहिँ कता गइया हो। त्यसलाई एउटा चाहिँ कीर्तिपुरको एउटा ठुलो प्रडक्ट हुन सक्थ्यो, त्यो एउटा ब्रान्डिङ नै चाहिँ तौडाबाट चाहिँ हुन सक्थ्यो, तर त्यसो चाहिँ भइएन। त्यस अब हुन त केही साथीहरू चाहिँ लागिरहनु भएको छ, तर गाह्रो भइरहेछ। हाम्रो उत्तमजी आइरहनु भएको छ, उहाँ मुसमुस हाँसेर सुनिरहनु भएको छ। उहाँ चाहिँ 98देखि संलग्न हुनुहुन्थ्यो, अहिले पहिलेभन्दा धेरै अहिले चाहिँ गाह्रो। अस्ति एउटा चाहिँ हुन त यो हरेक डेभलपमेन्टमा चाहिँ यो इन्भाइरोमेन्टसँग चाहिँ अलिकति त्यो घर्षण चाहिँ हुन्छ नै। अब त्यसलाई चाहिँ अब नेचुरल उसकै रूपमा राख्ने कि र अलिकति ह्युमन एक्टिभिटी बढेपछि डेफिनेटली केही केही पोल्युसन त हुन्छ, त्यो नहुने भन्ने। हामीले बाहिरको मान्छेहरू अथवा चाहिँ टुरिस्टहरू यहाँ चाहिँ धेरै ल्याइसकेपछि उनीहरूले हामीलाई डलर मात्र दिँदैन, युरो मात्र दिँदैन, उनीहरूको विकृति पनि हामीलाई छोडेर चाहिँ जान्छ। तर त्यसलाई चाहिँ फिल्टर गर्ने नगर्ने त्यो क्यापेसिटी चाहिँ हामीसँग हुनुपर्छ। उनीहरूले दिएको सबै चिज राम्रो भनेर हामी खोज्यौँ भने फेरि यो भोलि चाहिँ यो कीर्तिपुर कीर्तिपुरको रूपमा रहँदैन, किनकि हामी पनि उनीहरूकैमै अभ्यस्त भइसक्थ्यौँ नि त। त्यसो हुँदाखेरि उनीहरूले छोडेर जाने जुन विकृतिहरू हुन्छ त्यो विकृतिलाई हामीले ठुलो डस्टबिन बनाएर त्यहाँ राख्ने हो। त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ पनि केही केही इस्युहरू आएका छन्, त्यसमा पनि म केही कुराहरू राख्न चाहन्छु। अलिकति यो गोलमटोल जस्तो नै हुने तर कीर्तिपुरको इतिहासको सवालमा हामीले त्यो पब्लिस भइसकेपछि हामीले सुरुमै चाहिँ दुईवटा भाषामा एकैचोटि प्रकाशन गर्ने कि भन्ने खालको हामीले विचार गरेका थियौँ। र त्यसपछि चाहिँ के भयो भने हामीले पहिला सुरुमा एउटा भाषामा निकाल्नु, अहिले नेपाल भाषामै निकाल्नु, त्यसपछि त्यसको बारेमा अलिकति सबै फिडब्याकहरू लिएर त्यसलाई चाहिँ संशोधनसहित अर्को चाहिँ नेपालीमा निकाल्नु भन्ने खालको हाम्रो बिचमा त्यो अन्डरस्ट्यान्डिङ भएको थियो। त्यही अनुसार त्यो एउटा कार्यक्रम चाहिँ गर्न बाँकी रह्यो। सम्भवतः अब हामी यसलाई चाहिँ तुरुन्तै हामी मिल्यो भने चाहिँ यो महिनाभित्र सकिँदैन होला, यो असोजभित्र चाहिँ हामी त्यो एउटा ठुलो कार्यक्रम गर्छौँ र त्यसमा चाहिँ अलिकति एडिटिङ गर्नुपर्ने छ, एडिट गरेर त्यो सिडी नेपालीको सिडी त्यो छँदैछ हामीसँग, त्यसलाई चाहिँ हामी नेपालीमा चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ प्रकाशित गर्छौँ। त्यो गर्ने नै भन्ने हो, अलिकति समय चाहिँ नमिलेर। अब कीर्तिपुर नगरपालिकालाई यो कल्चरल सिटीकै रूपमा लाने, यो विशेष गरी यो पुरानो चाहिँ हेरिटेज सेटलमेन्ट र यो कीर्तिपुर छ, एउटा चोभार छ, अर्को पाँगा छ। अब नगाउँलाई चाहिँ त्यसको उसको हिसाबले पनि त्यसलाई कल्चरल सिटीको रूपमा लान सक्ने त्यो अवस्था त्यति चाहिँ छैन। पाँगासम्मलाई छ, पाँगा पनि त्यो बिचको यो लाछेलाई चाहिँ अलिकति सेन्ट्रलाइज मानेर चाहिँ अलिकति एरिया त्यहाँ चाहिँ छ, तर नगाउँमा चाहिँ त्यस्तो खालको छैन, एउटा सानो ऊ मात्रै छ र चोभारलाई चाहिँ गर्न सकिन्छ र कीर्तिपुर लाई पनि गर्न सकिन्छ। त्यही अनुसारको हामीले केही केही योजनाहरू बनाएका छौँ र अहिले हामीले यो फ्री वाकिङ टुरको कन्सेप्ट हामीले ल्याएका छौँ। फ्री वाकिङ टुर होइन, त्यसमा हामीले केही पोस्टरहरू छाप्ने क्रममा छौँ र अहिले सुरुमा हामीले यो पनि फेरि सुरुको रूपमा हामीले यो कीर्तिपुरलाई नै छानेका छौँ र अर्को एउटा हामी यो क्रममा छौँ, एउटा पाङ्गा ढ्वाकासीलाई एउटा सेन्टर मानेर हामी चोभार टौडहको एउटा रुट हामी त्यो बनाउन चाहिँ खोज्दैछौँ, त्यो एउटा हामी बनाउँछौँ। र अर्को एउटा फेरि पाङ्गालाई नै डेस्टिनेसन मानेर यो जाखा हुँदै बाघभैरव चम्पादेवी र अर्को एउटा रुटको रूपमा हामी अहिले नै यो हाइकिङ रुट भनेर यो पुष्पलाल हुँदै माथि चम्पादेवी बोसन झरेर फेरि पुष्पलाल आउने अथवा चाहिँ टौडहदेखि चाहिँ चाल्नाखेल हुँदै बोसन भएर उता पुष्पलाल झर्ने, त्यही एउटा हाइकिङ रुटको हामीले अहिले एउटा पोस्टर चाहिँ बनाउन खोजेको छौँ, त्यस डिजाइन हुँदैछ नै। त्यसरी हामीले एउटा नेचुरल टुरिस्टिक उसको हिसाबले त्यो हाइकिङ रुट चाहिँ यसरी त्यो चम्पादेवीलाई ऊ मानेर चाहिँ हामी त्यो एउटा पोस्टरिङ गरेर चाहिँ गर्दैछौँ भने अर्को चाहिँ यो फ्री वाकिङ टुरमा विशेष गरी ठमेलबाट हामीले टुरिस्टहरूलाई चाहिँ यो कीर्तिपुरमा ल्याउने कम्तीमा चाहिँ कति 3 घन्टा कति 2-3 घन्टाको चाहिँ यो कीर्तिपुर घुमाएर कोही अब लामो समय बस्न चाहनुहुन्छ उहाँहरू आफै फर्किनुहुन्छ, त्यसको लागि हामीले यो भेहिकल मिलाउने, त्यसको लागि हामीले बजेट अनुसार चाहिँ कामहरू हामी अगाडि बढिरहेको छौँ। यसमा हाम्रो चाहिँ रूपकजीले धेरै मेहनत गर्नुभएको छ, त्यसको लागि मैले यहाँ धन्यवाद दिन चाहन्छु। र यसरी हामीले यो रुटमा पनि यो टुरिस्टिक रुटहरूलाई पनि हामी डिफ्रेन्ट ठाउँमा स्क्याटर चाहिँ गर्नुपर्छ र त्यो अनुसारको हामी गर्छौँ भन्ने लागेका छौँ। र अहिले यो मिल्यो भने यो 27 को अगाडि नै, किन यो इन्टरनेसनल टुरिज्म डे पनि आउँदैछ र कीर्तिपुरको चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा हामीले एउटा ठुल्ठुला होर्डिङ बोर्डहरू सम्भव भएको ठाउँसम्ममा हामी त्यो राख्न खोज्दैछौँ। जहाँ जहाँबाट चाहिँ कीर्तिपुर प्रवेश हुन्छ, जस्तो चाहिँ अब मच्छेगाउँबाट चाहिँ कीर्तिपुर प्रवेश हुने ठाउँमा welcome to Kirtipur भने त्यहीँको चाहिँ कीर्तिपुरको चाहिँ अब ऊ डेस्टिनेसनहरू कहाँ कहाँ छ, त्यो महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ हामी त्यहाँ देखाएर त्यहाँ चम्पादेवी होला, बाघभैरव होला, त्यस पछाडि अब ठाउँ स्पेस रह्यो भने टौडहको राख्ने, के के राख्ने हो, त्यसरी हामीले त्यसलाई चाहिँ प्रमोसन गर्ने गर्छौँ। त्यसै गरी यो टौडह दक्षिणकालीबाट चाल्नाखेल सकिनासाथ त्यो टौडहमा एउटा हामी होर्डिङ बोर्ड राख्दैछौँ। त्यसै गरी कीर्तिपुरको चाहिँ यो तल, यसरी हामीले ठाउँ ठाउँमा चाहिँ कीर्तिपुर आउन साथै welcome to Kirtipur भन्ने त्यसको चाहिँ केही केही त्यो होर्डिङ बोर्डहरूमा चाहिँ हाम्रो यो टुरिस्टिक प्लेसहरूलाई राखेर यसरी स्वागत गर्ने, यसको लागि हामीले वर्कआउट चाहिँ गरिसकेका छौँ। मिल्यो भने हामी यो 27 भित्रै राख्छौँ, मिलेन भने अलिकति पछाडि होला। र यहाँ अघि पनि कुरा आएको छ, यो हाम्रो कुन सरले, मैले नाम चाहिँ टिप्न बिर्सेँ, यो जर्मनको युद्धको कसले भन्नुभएको थियो, जर्मन युद्धको त्यो ए उहाँले भाइले भन्नुभएको थियो, सगन भाइले। यो यसको लागि हामीले अलिकति कल्पना गरेका छौँ, तर हामी म्याच्योर त्यसमा चाहिँ पुग्न सकेका छैनौँ। अझै पनि हामीले तलको यो छाकलुवा हुँदै तलको चाहिँ युद्ध स्मारक पार्क बनाउने भनेर हामीले चाहिँ केही केही इन्फ्रास्ट्रक्चरहरू अहिले तयार गर्ने, यो फेन्सिङ कार्य हाम्रो लक्ष्मीजी जानुभएको जस्तो छ, लक्ष्मीजीको लाई चाहिँ को नेतृत्वमा हामीले केही केही निर्माण कार्यहरू अहिले त्यहाँ चाहिँ सुरु गरिरहेका छौँ, अझै पनि हुन्छ। त्यहाँ चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के हो भने यो पृथ्वीनारायण शाहसँग सम्बन्धित केही केही तथ्यहरू त्यसलाई चाहिँ त्यहाँ राखिदिने, कोही अध्ययन गर्न आउँछ भने एउटा ठाउँ स्पेस पनि बनाइदिने, त्यहाँ चाहिँ अब इन्टरनेटको सुविधाहरू पनि दिने होइन, केही केही त्यसको चाहिँ अब लेखेर ती कुराहरू छन्। अझै पनि यो कीर्तिपुरको इतिहासमा पनि आएको होला, यो 865 जना मान्छेको टाउको काटेको, के अरे यो नाक काटेको, र नाक मात्रै होइन, यो रिस चाहिँ कस्तो हुँदो रहेछ, नाक काट्यो भन्दा भन्दै पनि नाकदेखि चाहिँ ओठमुख पनि काटेको र त्यसो हुँदाखेरि शत्रु धार्ने भएको भन्ने खालको पनि त्यो इतिहासमा चाहिँ पाइन्छ। त्यो ऊमा अब त्यसलाई मान्ने नमान्ने एउटा त अब नेपालको चाहिँ त्यो कीर्तिपुरको इतिहासलाई हेर्ने हो भने कोही यो नाक काटेको हुँदै होइन भन्ने फरक मत पनि राख्छन्, कोही कोही यो काटेकै हो यति नै हो भन्ने खालको त्यो चाहिँ छुट्टा छुट्टै, त्यसमा चाहिँ अब समर्थन गर्ने अथवा चाहिँ समर्थन नगर्ने त्यो पाटो छुट्टा छुट्टै छ। र अघि हाम्रो नजरामजीले भने जस्तै वास्तवमा चाहिँ इतिहास भनेको नेपालको इतिहास मलाई लाग्छ यो त्यति एकदम न्युट्रल ढङ्गले चाहिँ लेखिएको होइन कि भन्ने मलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्तो चाहिँ लाग्छ। त्यो कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अझ यो कीर्तिपुरको झन् अहिले हाम्रो टेकबहादुर सरले लेख्नु भएको छ त्यही चाहिँ अन्तिम हो भन्ने चाहिँ होइन, किनकि नयाँ नयाँ चाहिँ कुराहरू फेरि फेरि पनि निस्किन्छ, फेरि फेरि पनि अन्वेषण चाहिँ गर्नु जरुरी छ। इतिहास भनेको त्यही हो, त्यसमा चाहिँ हामी चाहिँ अगाडि बढ्नु जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को हामीले अहिले तत्कालै केही केही कुरा यो 2020लाई मध्यनजर गरेर हामीले केही केही कार्यक्रमहरू गर्न खोजिरहेछौँ अहिले। जस्तो अहिले अघि हाम्रो चाहिँ श्रद्धा म्यामले पनि भन्नुभएको छ, यो नाइट चाहिँ कीर्तिपुरमा के के प्रोग्राम भन्नु, प्रोग्राम नाइट के Kirtipur by night उहाँले भक्तपुरमा चलाउनुहुन्छ।
Kirtipur by night.
अनि म आफै चाहिँ त्यहाँ पर्यटन बोर्डमा पुग्दाखेरि पनि त्यहाँका चाहिँ कोही कोही ट्राभल एजेन्सीहरू पनि भेट भएको थियो। उहाँले पनि के भन्नुहुन्थ्यो भने कीर्तिपुरमा त्यस्तो गर्न सक्यौँ भने हामीलाई चाहिँ हरेक हिसाबले हामी फाइदामा छौँ। अब दक्षिण के अरे भक्तपुर जानुपर्छ, एक त त्यो कोटेश्वरको जाम र डिस्टेन्सको हिसाबले पनि यो कीर्तिपुरभन्दा चाहिँ धेरै टाढा, पेट्रोलको खर्च, टाइम पनि सबै हुने। कीर्तिपुरमा भयो भने त हामी चाहिँ धेरै मान्छेहरू ल्याउन सक्छौँ, हामीलाई त इकोनोमी पनि हुने, त्यसो हुनाले कीर्तिपुरमा गर्नुपर्छ। बरु त्यसको लागि चाहिँ के के गर्दा हुन्छ भन्ने खालको हाम्रो केही केही भएको थियो। त्यसमा चाहिँ अब कीर्तिपुरमै एउटा टिमहरू बनाएर हुन्छ कि महिला समूहहरूलाई हुन्छ, अहिले चर्या नृत्यहरू सिकाउने, यो चर्या नृत्यहरू पनि अब अहिले एकदम टुरिस्टहरूले चाहिँ मन पराउने हो होइन। त्यसको चाहिँ अब कुनै कुनै समूहलाई चाहिँ अब अहिले बाजागाजा ढिमे लाखे त यहाँ चाहिँ अब धेरै ठाउँमा छँदैछ, त्यसको त समस्या हुन्न। तर यो चर्या नृत्यदेखि लिएर अर्को चाहिँ एकदम फोक डान्सेसहरू होइन, विभिन्न अर्को पनि अब कीर्तिपुर आएपछि अब के अरे नेवारी कल्चर त अलिक बढी नै हुने भयो, तर त्यसबाहेक पनि अन्य कल्चरको पनि मिठाई कहिलेकाहीँ हामी यो मिक्स भयो भने राम्रो हुन्छ नि त, मिक्स त राम्रो खाए जस्तै होइन। त्यस्तो खालको चाहिँ अलिक गरेर हामीले त्यो कार्यक्रमहरू गर्नको लागि हामीले यो छलफल चाहिँ चलाइरहेका छौँ। र यो छ्याकलुवाको कुरा चाहिँ हाम्रो नजराम दाइ जानुभयो जस्तो लाग्यो। यो रिस उठ्नु स्वाभाविक पनि हो, त्यो पनि हो, तर अहिलेको जमानामा 22औँ शताब्दीमा पनि यो थुकेर सबै मान्छे आएर थुकेर, वास्तवमा यो थुक भनेको अहिले यो साइन्टिफिकली पनि ऊ भइसकेको छ। कोही बिरामी छ भने त्यो थुकमा पनि त्यसको भाइरसहरू ब्याक्टेरियाहरू त त्यो आउँछ नै। त्यो फेरि अब सबै हिँड्ने ठाउँमै चाहिँ त्यस्तो खालको त्यो कार्यक्रमले चाहिँ कीर्तिपुरलाई चाहिँ एकदम वेल प्रमोटेड गर्छ कि होइन, त्यो के गर्छ त्यसबारेमा हामी चिन्तन गर्नु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। ठिक छ, अहिले ऊ गर्ने जस्तै अब उहाँकै भाषामा त्यो घृणा गर्ने अथवा चाहिँ त्यो गाली गलौज गर्ने भने थुप्रै त्यो स्टाइलहरू हुन्छ, तर अहिले चाहिँ त्यो अलिकति मिलेन कि भन्ने खालको नि मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसमा चाहिँ हामी अलिकति बरु अन्य कार्यक्रमहरू गरेर विरोध गरौँ न के भयो र, त्यसरी चाहिँ हामी जान सक्छौँ होइन। त्यसरी चाहिँ अगाडि बढ्दा हुन्छ ल। र यो कार्यक्रमको सवालमा हामी कोही पनि के भ्रममा नपरौँ भने अघि हाम्रो उज्जैन सरले पनि भनिसक्नु भएको छ, यो त एकदम यो इनिसियल हो कि अहिले यो फर्स्ट स्टेप मात्रै हो। एउटा भनिन्छ नि होइन, यो हजारौँ माइलको यात्रा पनि एउटा सानो स्टेपले सुरु हुने हो। हाम्रो डेस्टिनेसन त्यहाँ हो, तर अहिले हामी यो पहिलोको रूपमा मलाई लाग्छ यतिको हामी यति चिन्तनशील भएर यसमा चाहिँ छलफल भएको छ। यो भोलिदेखि अलिकति यो मिडियामा होला, यसो कीर्तिपुरको ब्रान्डिङ यसरी हुँदैछ है भन्ने खालको भएपछि पछिल्लो कार्यक्रमहरू गरिराख्ने मलाई लाग्छ योभन्दा बढीको आवश्यकता पनि होला, अथवा चाहिँ योभन्दा चाहिँ बढी अलिकति चिन्तन मनन गर्ने खालकोहरूको अझ एक दिनले नपुग्ला, दुई दिन पनि चाहिएला होइन। त्यसैले किनभने यो ब्रान्डिङ गरेर बाहिर गइसकेपछि त्यो छलफलको कुनै तुक हुँदैन। हामीले यो निर्णय गरेर यसरी ब्रान्डिङ गर्ने भनेर चाहिँ होइन, त्यसलाई ट्रिगर दबाइसकेपछि गोली त छुट्यो नि। गोली छुट्नुभन्दा अगाडि चाहिँ हामीले धेरै सरसल्लाह चाहिँ गर्नु जरुरी छ। मलाई लाग्छ उहाँहरू निकै प्रोफेसनल हुनुहुन्छ होइन। त्यसो गर्दाखेरि हामी औपचारिक रूपमा अनौपचारिक रूपमा धेरै छलफलहरू गर्छौँ। कीर्तिपुरको कुनै पनि यो पर्यटनसँग सम्बन्ध रहेका त्यो क्षेत्रलाई हामीले चाहिँ इग्नोर गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले वर्षको 10जना अथवा 5जना मात्रै त्योसँग सम्बन्धित मान्छेहरू आइयो भने पनि हामीले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। एजुकेसनल टुरका कुराहरू छन्, धेरै कुराहरू यहाँ छन्, त्यो कुराहरू हामीले यो अगाडि हामी बढ्दै जान्छौँ। जे होस्, यो हाम्रो कीर्तिपुर यसैमा यो पाँगाको हाम्रो भाइहरू पनि आउनुभएको छ। उहाँले यो अहिले लक्ष्मी पूजा, मैले यसलाई एडभर्टाइज पनि गरेँ है। यो लक्ष्मी पूजा र हाम्रो म्हपूजालाई लक्षित गरेर चाहिँ 32 आवर्स इन कीर्तिपुर भन्ने खालको एउटा प्रोग्राम उहाँले चाहिँ गर्नु खोज्नु भएको छ। त्यो लक्ष्मी पूजाको दिनमा ल्याउने, त्यसपछि चाहिँ विभिन्न कल्चरल प्रोग्राम पनि हाल्ने, अनि भोलिपल्टको चाहिँ हाम्रो म्हपूजामा त हाम्रो न्हुर्दैया र्याली हुन्छ, मिल्यो भने र्याली पनि घुमाउने होइन, र त्यसपछि पनि कल्चरल प्रोग्राम राख्ने र अर्को म्हपूजा पनि गरेर चाहिँ टुरिस्टहरूदेखि को कोलाई चाहिँ यसरी चाहिँ हामी यसलाई हाम्रो कल्चरको एउटा प्रमोसन पनि हुन्छ, त्यसरी गर्ने भनेर उहाँहरूले लागिरहनु भएको छ। त्यसको लागि पनि नगरपालिकाको तर्फबाट हामीले सकेको सहयोग गर्ने र त्यही अनुसार अघि हाम्रो चाहिँ सिइओ साहेबसँग पनि अलिकति कुरा भएको छ, उहाँ पनि खुसी हुनुभएको छ। अर्को स्कलसँग पनि कुरा भएको छ, आजको बैठकमा स्कलसँग पनि ती कुराहरू हुन्छ। यसरी हामीले सबैलाई समेटेर यो कीर्तिपुरलाई एउटा आर्थिक रूपमा समृद्ध बनाउनेको लागि यो पर्यटन नै अहिलेको यो मेसोमा भनौँ, यो अहिलेको समयमा यही चाहिँ उपयुक्त हो भन्ने खालको राखेर यो नगरपालिकाले यो कार्यक्रमको लागि हामीले अघि योगिनजी जानुभयो, वास्तवमा उहाँको चाहिँ ठुलो रोल छ यसमा। हामी सिइओ साहेबलाई भेट्ने क्रममा अनि हाम्रो चाहिँ श्रद्धा म्यामलाई म एकदम हृदयदेखि thanks भन्न चाहन्छु। अरू कुरा गर्दै थियौँ, अब उहाँले चाहिँ बिचैमा अलिकति गर्ने होइन, त्यसो भन्दा पनि बरु एउटा ब्रान्डिङ गरौँ न कीर्तिपुरलाई, हाम्रो पहिलो एक्सपिरियन्स पनि हुन्छ भन्ने खालको उहाँले प्रस्ताव गर्नुभयो होइन। अनि हामी पनि खुसी भयौँ। त्यो अनुसार म फेरि एकपल्ट उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। त्यो अनुसार यो कार्यक्रम चाहिँ अगाडि बढेको हो र फेरि फेरि पनि हामी यस्ता कार्यक्रमहरू गर्दै गर्छौँ।